कहाँ गएछ त्यो भाइ? अझै आउँदैन त यार। 10 बजे आउँछु भनेको थियो, अनि ल्यापटप ल्याएर आउँछु भन्दै थियो। कहाँ गएछ? यताबाट आउँछ कि यताबाट आउँछ? ए भाइ आयो भने अब केही हुन्छ।
दाइ के छ हाल खबर? ल दाइ मैले ल्यापटप लिएर आएँ, के गर्ने होला अब?
ठिक छ यार भाइ, ल्यापटप ल्याएर आयो। ल ल्यापटप ल्याउन त, मजाले बसेर काम गरौँ। भाइ अब चाहिँ हामीले मजाले ल्यापटपमा काम गरेर 2-3 लाख रुपियाँ कमाउने है। यो डाडामा बसेर मजाले ल्यापटपमा काम गर्ने।
दाइ यार पैसा आउँदैन यार, के गर्ने होला अब? दाइ यार भएन यार, कसरी आउँछ पैसा?
खै ल्याउनु त, म एकचोटि हेर्छु। यो क्रोममा गएर गराउने भन्ने कुरा सुनेको थिएँ, कसरी हो के? त्यस्तो चाहिँ जानेको छैन। यो गगन दाइले झुट बोल्नु भयो क्या भाइ? नि त्यस्तै लाग्छ यार।
खै त्यस्तै लाग्छ दाइ यार, यो भएन, पैसै आउँदैनन्, न तपाईँले सक्नुभयो न मैले सकेँ। यो गगन दाइले झुट बोल्नु भएको रहेछ के हो? अबदेखि यो किर्तिपुरको डाँडामा नआउने हो है दाइ।
अँ भाइ यार, यो झुट रहेछ। ल्यापटपबाट 3-4 लाख रुपियाँ कमाइ हुन्छ भन्ने कुरा यो भ्रम रहेछ है भाइ, 100% भ्रम रहेछ। एउटा सांसद जस्तो मान्छेले झुटो कुराहरू त बोल्नु भएन नि त। जबकि किर्तिपुरमा काङ्ग्रेसले जित्छ भनेर झुटो भ्रमहरू फैलाउनु भएन नि त। उहाँले पनि 3-4 लाख रुपियाँ महिनामा कमाउनुहुन्थ्यो भने सांसद भवन छोड्नुहुन्थ्यो। त्यस्तो कुराहरू बोल्नु भएन है। कृपया सांसद भवनमा पसिसकेको मान्छे, जो सांसद भइरहेको मान्छे, यस्तो चाहिँ नबोलिदिनु होला। ल भाइ, अब चाहिँ हामीहरू घर जाउँ है। यस्तो यो झुटो भ्रममा हामीहरू नपडौँ है। अब बर्तन हामीहरूले के काम गरौँ भनेपछि अरू केही कामहरू गर्न सकिन्छ, अनलाइनका कुराहरू हुन्छन्, कुनै एडभर्टाइजमेन्ट गर्न सकिन्छ है। त्यस्ता कुराहरू गरेर हामीहरूले पैसा कमाउन सक्छौँ। यस्तो यो ल्यापटप खोलेरै ल्यापटपबाट कमाउन सकिन्छ भन्ने यो कुरा चाहिँ झुटो हो है। त्यसैले अबदेखि हामी चाहिँ यो अरूका कुरामा नलगाउँ।
ल दाइ त्यसो भए घर जाऊँ, अब अरू काम गरौँला हामीले।
हुन्छ भाइ है।
हुन्छ।